हेलो नमस्कार टाँसी दिदीले, जय गोर्खा। हजुरहरूलाई आज फेरि यो हाम्रो तकदाह बजारको गोर्खे हाटमा शेर्पा चोचो भ्लगमा लिएर आएको छु। आज के कसो, साउन महिना पनि सक्यो, साउनको पनि हिजो लास्ट थियो, आज दिन चाहिँ अब भदौ लाग्यो। अनि तपाईँहरूलाई यो युट्युब च्यानलमा शेर्पा चोचो भ्लगमा के कसो लाग्छ आजको गोर्खे हाटको 2 महिना 3 हप्ता भएको यो तकदाह बजार गोर्खे हाटको के के रहेछ नयाँ आइटम हेरौँ साथीहरू। आज जुन आज त्यो तपाईँहरूलाई लगेर जाँदैछु गोर्खे हाटमा। यहाँ नयाँ आइटम मैले देखेँ आज चाहिँ तपाईँको यहाँ चाहिँ।
दियो पैसा यहाँ घटाउनु पर्छ नि।
नमस्कार हजुरलाई, यो नयाँ आइटम देखेँ खुसी लाग्यो। अस्ति दिन मानिसहरूले सोध्दै थियो हो, यो चाहिँ कसरी उयो छ हौ तपाईँको स्टिकको चाहिँ देखाउनुहोस्, उचालेर देखाउनु।
अब यहाँ चाहिँ भन्नुपर्दाखेरि चाहिँ यो तपाईँको एउटा स्टिकको चाहिँ हामी 100 रुपियाँ गर्छौँ है।
हजुर,
अनि अब नयाँ आइटम हो तक्दाहको लागि, तकदाहको एउटा अस्तिदेखि खोजेको थियो मान्छेले, यो आएको थिएन।
नयाँ आइटम। हजुर हजुर, सबले भन्नुहुँदै थियो अस्ति पब्लिकहरूले खोज्यो। हजुर
हामीले धेरै दोकान पनि माग्यो, तर अफसोस, हामी पनि अफसोस गर्छौँ सेकुवा ल्याउने अथवा अलिक राम्रो राम्रो नयाँ नयाँ आइटमहरू कोही पनि नभएको कारणले गर्दाखेरि चाहिँ।
हजुर हजुर हजुर। तपाईँले के के को बेच्नुहुन्छ सेकुवा चाहिँ?
अब चाहिँ हामी तपाईँको के हुन्छ भनेदेखि
आज चाहिँ कुखुरा है तपाईँको?
आज कुखुरा
हजुर। ए
हुन्छ। अब अर्को हप्तादेखि चाहिँ हाम्रोमा तपाईँले सुँगुर पनि पाउनुहुन्छ, त्यहाँबाट बढ्दै जान्छ हाम्रो आइटम।
हजुर। हस्, उसमा कस्तो चल्दैछ तपाईँको आज?
आज एक प्रकार राम्रै छ।
राम्रै छ है।
हजुर हजुर,
अब मानिसहरूलाई याद छैन, अब याद हुन्छ झन् झन्।
राम्रो याद हुन्छ। अब हजुरको मार्फत, च्यानल मार्फत झन् अझै याद हुन्छ होला।
हजुर, मेरो जति पनि युट्युब च्यानलहरू शेर्पा चोचो भ्लग हेर्नुहुँदैछ, अब नयाँ आइटम गोर्खे हाटमा यहाँ उयो के अरे सेकुवा यहाँ उयो कुखुराको छ, सुँगुरको पनि अब नेक्स्ट टाइम ल्याउने अरे यहाँ भन्नुहुँदैछ।
हाम्रो थपिएको छ।
हुन्छ, सुँगुर मासु सक्यो भाइ? कहिले राख्दैन नि त हामीलाई त, खै
मान्छे ढिलो आउँछ, कहाँबाट राख्नु?
खै फोन गर्दा पनि खै राखिदिँदैन, खै के हो, फोनै नलागेको हो कि के हो?
झोला त खोदाल्छ।
ए यहाँ चाहिँ मोमो है, मोमो भइसक्यो हेर्नु त एकताल। अँ दामी रहेछ, मैले पनि चाखेँ। पचाउने चाहिँ ए पचाउने मैले चाखेँ। स्यासिट पनि। औ सर, आज मेरो मिसेसको त व्रत हो, खानु पाएन, अब के गर्नु, भेज खाँदै बस्नु पऱ्यो। आज झ्यालमुरी पनि छ। नमस्कार नाना, नाना कतिको बिक्री हुँदैछ?
ए बिक्री हुँदैछ अलिअलि,
हुँदैछ है,
दुःख सुख चल्दैछ।
चल्दैछ दुःख सुख। हेर्नुहोस् यहाँ हाम्रो नेपाली दाजुभाइले यहाँ झ्यालमुरी मजाले उयो गर्दैछ। बिक्रीपट्टा कतिको हुँदैछ दाजु?
एकदम राम्रो हुँदैछ।
राम्रो हुँदैछ है। हामी लजाउनु हुँदैन, हामी गोर्खामा मान्छेहरू लजाउँछ, किनकि भैयापाटीले बेचेको चाहिँ मजाले खान्छ ओर्छ। हाम्रो नेपालीले मजाले मिठो बनाएर उयो गर्दाखेरि हाम्रो मान्छे लजाउँछ, किन लजाउनु? के अरे उयो बेच्नु ओर्नु लजाउनु हुँदैन मान्छेले, के कुरा अब मान्छेको यो कला हो। अब भैयापाटीले बेच्यो ओऱ्यो भने चाहिँ मान्छे उयो गर्दै खान्छ ओर्छ। बिक्रीपट्टा हुँदैछ, मैले सुन्दै थिएँ तपाईँ राम्रो बनाउँदैछ अरे यस्तो यस्तो भनेर खाने मान्छेले पनि कुरा गर्नु हुँदै थियो।
हुँदैछ। एकदम thank you so much.
हुन्छ, नमस्कार सर। नमस्कार।
नमस्कार।
यहाँ हाम्रो आज यो तकदाह बजार गोर्खे हाटमा हाम्रो यहाँ टुरिस्टहरू पनि यो बाटो हिँड्थ्यो, आज यहाँ आउनुभएछ, यहाँ आउनुहुन्छ, यहाँ उयसमा यहाँ बेम्बो तान्दै रहेछ यहाँ म्याडमले पनि। सर, ये तकदाह बजार का गोर्खे हाट कैसे लगा?
बहुत अच्छा लगा। यहाँ पे 2 दिन से है, ऊपर घूमे, नीचे घूमे, टी एस्टेट घूमे, बहुत अच्छा लगा।
हाँ जी सर। हाँ जी।
अभी यहाँ पे हाट पे आए हैं।
आप लोग कहाँ से सर?
कोलकाता से आए हैं।
कोलकाता से। कब आया?
2 दिन पहले।
2 दिन पहले। अभी यहाँ कहाँ गेस्ट हाउस में रहता है?
ये इधर आगे वो मार्केट के पास।
मार्केट में। वो यो जो गोर्खे कल्चर का ये बेम्बो है, तोंगबा बोलता है, कैसे लगा मेरा?
बहुत अच्छा है।
बहुत अच्छा है, बहुत अच्छा लगा। ठीक है, thank you sir.
Thank you.
यो हाम्रो त्यो गोर्खे कल्चरमा हेर्नुहोस्, यो अहिले के अरे तपाईँको के अरे हाम्रो यो उसले टुरिस्टहरूले त्यो तोङ्बा खाएर मनोरञ्जन पनि गरिरहेको छ। यहाँ तपाईँको प्याजी पनि खानु सक्नुहुन्छ यहाँ उसमा, यहाँ उयो पनि छ। यो चाहिँ गाजरको मोमो,
यो बिटको,
बिटको मोमो हेर्नुहोस्। यो चाहिँ यो के को हो भाइ?
यो धनियाँको,
धनियाँको, बिट धनियाँको पनि रहेछ मोमो। यहाँ फाले। यो चाहिँ तपाईँको उयो हालेको होला होइन नाना?
लसुन।
लसुन। यो चाहिँ सादा रहेछ। नाना सुन हराउँछ है, निकै ठुलो उयो गरेछ त।
गोर्खाहाटमा त हराउँदैन।
हराउँदैन है, उयो अरू जग्गा हो भने चाहिँ हराउँछ, हराउँछ, गोर्खे हाटमा हराउँदैन।
अरू जग्गा भने चाहिँ हराउँछ, गोर्खाहाटमा चाहिँ हराउँदैन।
यहाँ तपाईँहरूलाई अस्ति मैले देखाएको नयाँ आइटम यहाँ खुकुरी, यहाँ हाम्रो मेरै गाउँले छोटा ममाको, तर बसोबासो चाहिँ पहिलादेखि उता जन्मथलो चाहिँ तपाईँको यतै हो है, कालिम्पोङमै उयो गर्नुहुन्छ। यहाँ खुकुरी हेर्नुहोस्, अस्ति पनि तपाईँलाई प्राइस देखाएँ खुकुरीको। जति पनि अब मेरो भ्लग हेरेर हेर्नुहुँदैछ शेर्पा जोजो भ्लगमा, तपाईँलाई काँटा खुकुरीहरू चाहियो भने मेरो त्यो फोन नम्बर छ, त्यसमा कन्ट्याक्ट गरेर म यहाँ हजुर कहाँ कन्ट्याक्ट गरेर ल्याउनु पनि के अरे उयो गर्नु पनि सक्छु, अर्डर गर्नु पनि सक्नुहुन्छ। यहाँ काँटाहरू हेर्नुहोस्, अस्ति पनि देखाएँ तपाईँहरूलाई। यो हाम्रो गोर्खे कल्चरमा यो खुकुरी चाहिँ मेन हो, गोर्खाको चिनो नै यही हो। हाम्रो गोर्खालाई चिन्ने नै यही हो गोर्खे खुकुरी भनेर तपाईँहरूलाई हेर्नुहोस्, निकालिदिनुहोस् न। हेर्नुहोस् गोर्खाको सान पेचान भन्ने नै यही हो गोर्खाको। हेर्नुहोस् खुकुरी। यो तपाईँको यहाँ चाहिँ किन यो लगाएको भन्दाखेरि चाहिँ तपाईँको खुन नलागोस् भनेर। गोर्खाहरू लडाइँमा जाँदाखेरि चाहिँ अब खुन चुह्यो भने त यो चिप्लिन्छ बेँड, त्यो भएर यो यहाँ जुन यो दुईवटा उयो भएको छ यो दुलो दुलो, त्यो चाहिँ झरेर त्यहाँ जाने, हातमा खुन नलागोस् भनेर चाहिँ त्यस्तो अरे भनेर भन्छ। हेर्नुहोस् गोर्खाको चिनो, यहीले पहिचान हो हाम्रो गोर्खा चाहिँ। हुन्छ अङ्कल, धन्यवाद। ल हेर्नुहोस् यहाँ त पुरै उयो हुँदैछ। यहाँ मोमोहरू पनि मजाले उयो गर्दैछ। यहाँ हेर्नुहोस् बहिनी नाना दोकानमा के अरे कोदोको मोमो। यो त फिङ होइन? ए चिम्फिङ, चिम्फिङ पनि रहेछ। हेर्नुहोस् यहाँ घिउ पाउनुहुन्छ किनेमा। बहिनी बेचबिखन कस्तो हुँदैछ आज? राम्रै हुँदैछ है। टुरिस्टहरू आउँदैछ है, जति पनि टुरिस्टहरू छ यहाँ घुम्न आउनुहुन्छ यहाँ उयसमा। रोटी हेर्नुहोस्, सेलरोटी ताजा ताजा। नाना कस्तो हुँदैछ बिक्रीबाट? ठिकैको हुँदैछ। हेर्नुहोस् सेलरोटीहरू, यहाँ पनि सेलरोटीहरू हेर्नुहोस्, यहाँ तातो तातो। यहाँ टुरिस्टहरू हेर्नुहोस्, अघि पनि तपाईँहरूलाई मैले टुरिस्टहरूको देखाएँ। यहाँ उनीहरू यहाँ घुम्नु आउँछ, यहाँ उयो गर्छ ओर्छ, दङ्गा तान्छ, खुसी मान्छ। क्या बोलो नाना, क्या बोलो? अन्त बिक्रीपट्ट कस्तो हुँदैछ नाना यो प्योर अर्ग्यानिक बस्तीको?
अलिअलि हुँदैछ आज, त्यति साह्रो मान्छे चाहिँ छैन हौ नानी।
छैन है हजुर, आज चाहिँ
आज अलिक उयो भयो, 15 अगस्तले गर्दा मान्छे
हजुर 15 अगस्तले गर्दाखेरि मान्छेले पैसा अलिक
होइन, उनीहरू थाकेर सुत्यो होला।
ए सोध्यो होला अगस्तले। करेला कसरी छ अहिले?
करेला अहिले 40 रुपियाँ।
40 रुपियाँ घट्यो है निकै। यो चाहिँ के हो, चियापत्ती हो कि कुन हो?
चियापत्ती हाम्रो तलकै हो, यो बस्तीको तल क्या, बिपी राईको बारीको, बिपी राई सोरेको
यो बस्तीको चियापत्ती है। यो चाहिँ कति? ए सोरेको बिग्रेको कति हो यो चियापत्ती?
यो 400।
400 रुपियाँ। हेर्नुहोस् प्योर अर्ग्यानिक चियापत्तीहरू। यहाँ कौलो खामपल हेर्नुहोस्। फर्सी चाहिँ कस्तो छ नाना? 40। यो खामफल ल। भान्डा चाहिँ 80। हजुरहरूलाई मैले देखाएँ भान्डा त त्यो अस्ति मेरो के अरे शेर्पा जोजो भ्लगमा तपाईँलाई देखाएको थिएँ भान्डा मैले। यो त अलिक सानो सानो, शेर्पा जोजोको चाहिँ ठुल्ठुलै थियो भान्डा। उसमा हेर्नुहोस् खामफल यहाँ चाहिँ ठुल्ठुलो रहेछ हौ नाना। यो खामफल कसरी किलो हो कि? ए 100 रुपियाँ। हेर्नुहोस् खामफल, खामफल पनि सुरु भयो। यो निङ्ग्रो हेर्नुहोस्, प्योर अर्ग्यानिक, यो उयसमा हुने जङ्गलमा हुने चिजहरू हेर्नुहोस्। यो यसलाई त के भन्छ, कुसुम भन्ने हेर्नुहोस् यहाँ। हेर्नुहोस् काँटा पनि हेर्नुहोस्। आज सुँगुरको मासु र खसीको मासु चाहिँ म आउनुभन्दा अगाडि नै सकेछ। सुँगुर मासु 80 किलो सक्यो अरे, खसीको मासु कति 40 किलो कति थियो भने म आउँदाखेरि नै सकेछ। त्यो मासु छिटै बिक्री भइहाल्छ यहाँ उसमा। हवस् त साथीहरू, तपाईँहरूलाई आजको शेर्पा जोजो भ्लगमा के कसो लाग्यो? फेरि नेक्स्ट टाइम तपाईँहरूलाई फेरि म ल्याउने छु यो तकदाह गोर्खे हाटमा, फेरि नयाँ नयाँ भिडियो ल्याएर तपाईँहरूको छेउमा उपस्थित हुनेछु। आजलाई के कसो लाग्यो तपाईँहरूलाई शेर्पा जोजो भ्लगमा? राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा शेर्पा जोजो तपाईँहरूसँग अवश्य मिल्नेछु। Bye bye.